राज संस्था जसरी पनि स्थापित गरेर छोड्छौँ। राजाले म राजा हुन्न भन्न पाउने कुनै प्रावधान छैन। राजा हुन्न भन्न र भन्नै पाइन्न। जनतालाई चाहिएको छ, जनतालाई चाहिएको हुनैपर्छ। यति पनि तर्कबाट तथ्याङ्कबाट देखाइदिउँ त। वाक स्वतन्त्रता बोल्न पाउने भन्नुहुन्छ भने अहिले नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्यमा भन्ने नारा मात्रै बोल्न पाउनुहुन्छ तपाईँले। ओलीकी जिन्दाबाद, देउबाकी जिन्दाबाद मात्रै बोल्न पाउनुहुन्छ, त्यो बाहेक कुनै वाक स्वतन्त्रता छैन। मलाई नै होइन नौचोटि थुनेको, राष्ट्रियता जोगाउने बारेमा बोल्दा थुनिन त मै हो त तथाकथित लोकतन्त्रमा। अनि यस्तो परलोकतन्त्रलाई लोकतन्त्र भनेको छ, यस्तो पनि हुन्छ यार, मान्न सकिन्छ। देखि देखि जसले गोली हानेको छ नि, गोली हान्नेले पो मुद्दा हालेको छ। अहिले तिन कुनेमा हेर्नुहोस् त, जसले गोली हानेर मान्छे मारेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ। यस्तो पनि हुन्छ। उपद्रव मचाएको चाहिँ सिधै केपी ओलीज्यूले देखिन्छ। केपी ओलीज्यूले उपद्रव मचाउनु भएको त भिडियोमै छ। उहाँले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिनुभएको छ। यहाँकै च्यानलमा पनि बजेकै हो त्यो। अनि अराजक उनै छ। अराजक भनेको हाम्रो राजनीतिक शब्दकोशले के भनेको छ भने प्राध्यापक डाक्टर गोपाल शिवाकोटीज्यूको राज्यको अस्तित्वलाई अस्वीकार गर्नेलाई अराजक भनिन्छ। यहाँ नबस, यहाँबाट भागिहाल भनेर गोली हान्यो पहिला, अनि भागेपछि किन भागिस् भनेर मुद्दा चलायो फेरि। हेर्नुहोस् है, गोली हानेको असुर ग्यास हानेको त यहाँ नबस भनेको हो नि त होइन। नबस पनि आफै भन्छ, कार्यक्रम यहीँ गर पनि आफै भन्छ, अनि भगाउँछ पनि आफै, अनि किन भागिस् भनेर पनि मुद्दा चलाउँछ। यस्तो फन्टुस जस्तो त्यो सरकारको नेतृत्व गर्ने मान्छे छ उस्तै छ फेरि मुद्दाको प्रकृति हेऱ्यो भने। अनुसन्धान के गर्नुपर्छ? अनुसन्धान केपी ओलीले बोलेको भिडियो ल्याएर गरे भइगयो नि, होइन र? मान्छे मारेर आऊ भने निर्देशन दिँदै गरेको ल्याएर फाइलमा राखिदिए भइहाल्यो नि।
तपाईँहरूले राख्नुहुन्न, एट्याच गरेर देखाउनुहुन्न?
हामीले अहिले राख्न पाउने कानुनले अधिकारै दिएको छैन नि त। अनि नासो, हाम्रो शब्दकोशमा नासो केलाई भनिन्छ? नासो भनेको दिएको हुन्छ जो फेरि फिर्ता हुन्छ, होइन? नासो जसलाई दिइन्छ उसले राखे राखे गर्ने होइन। मलाई देखाइदिनुहोस् न डेटा। म त पढे लेखेको मान्छे हो, बौद्धिक मान्छे हो, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय मिडियामा पनि नेपालबाट रिपोर्टिङ गरेको मान्छे हो डेटासहित, होइन? नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय मुद्दा पनि हेरेको मान्छे हो। हामी त डेटामा बोल्छौँ नि।
दर्शकवृन्द नमस्कार। हामीसँग वरिष्ठ पत्रकार एवं अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई, हार्दिक स्वागत।
धेरै धन्यवाद सबै साथीहरूलाई।
तपाईँलाई मैले वरिष्ठ पत्रकार भने, अधिवक्ता भने, अभियन्ता भनिनँ। यति बेला तपाईँ अभियन्ता बन्नु भएको छ, फेरि व्यवस्था पल्टाउने अभियन्ता, त्यो पनि जेठ 15बाट क्रान्ति सुरु गर्दै हुनुहुन्छ।
हजुर।
कस्तो खालको क्रान्ति हो त्यो?
व्यवस्था परिवर्तनको क्रान्ति चाहिँ यो जति बेलादेखि संसदीय व्यवस्थाका विद्रूप रूपहरू देखिन थाले त्यति बेलादेखि मैले औपचारिक रूपमै लडेको छु। राइट टु रिजेक्टका लागि मैले रिट दायर गरेर सर्वोच्च अदालतबाटै यो निर्वाचकीय व्यवस्था परिवर्तन गर भन्ने निर्देशनात्मक आदेश गराएको हुँ। त्यो व्यवस्था विरुद्धको लडाइँ थियो। अहिलेको निर्वाचकीय प्रणाली जुन छ, एउटै व्यक्ति दुई ठाउँमा निर्वाचन उठेर अनि एउटा चाहिँ क्षेत्रका जनतालाई झापु हानेर तेरो भोट चाहिँदैन भनेर फेरि भोट हाल्न लगाउने हो, त्यसका विरुद्ध पनि नेपालमै सबभन्दा पहिलोचोटि लडेको मान्छे हो म कानुनी रूपमा। मभन्दा पूर्व कसैले त्यो आवाज उठाएको थिएन, पछाडि त्यो व्यवस्था हटाइयो। त्यसकारण यो व्यवस्थाका विकृति विरुद्ध, व्यवस्था विरुद्ध मेरो लडाइँ व्यक्तिगत रूपमा प्रश्न सोध्नु भएकोले है, म मात्रै त होइन, तथापि मैले नै सुरु गरेका केही अवधारणात्मक व्यवस्था विरुद्धका लडाइँहरूले चाहिँ अदालतबाटै मान्यता प्राप्त भएर स्थापित भएका छन्। पत्रकारितामा कानुन व्यवसायमा जस्तो वरिष्ठको प्रमाणपत्र दिने चलन छैन।
तर हामीले अग्रजलाई दिने गर्छौँ।
तथापि अब यसका लागि आभार व्यक्त गर्छु। लामो समय पत्रकारिता गरेँ, पत्रकारिता पढाएँ, पत्रकारिता पढेँ। अहिले भनेको यो व्यवस्था जहाँ राष्ट्रपति भइसकेको मान्छे पनि दास हुँदो रहेछ भन्ने प्रमाणित भयो, उपराष्ट्रपति भइसकेको पनि विदेशीको रैती हुँदो रहेछ भन्ने प्रमाणित भयो। किनकि राष्ट्रपति भइसकेपछि त ऊ देशको अभिभावक हुन्छ होला भन्ने सोचेको दलकै दास हुन फेरि जाँदो रहेछ, विद्या भण्डारीज्यूले देखाउनु भयो।
उपराष्ट्रपति भइसकेको पनि विदेशीको रैती हुँदो रहेछ भन्ने प्रमाणितै गर्नुभयो। त्यसैले देशलाई एउटा यस्तो अभिभावक चाहिन्छ जो कुनै दलको नहोस्, कुनै विदेशीको दास नहोस्, ऊ देशका लागि सोचोस्। त्यस्तो दासबाट मुक्त भएको, रैतीबाट मुक्त भएको देशको अभिभावक चाहिने रहेछ भन्ने चाहिँ अब सबैले बुझिसक्नुभयो।
त्यसो भए भन्नुहोस् न त, शासक चाहियो।
शासन, sometimes non governance is the good governance, best governance भनिन्छ। अहिले चाहिँ जुन चलिरहेको छ यो चाहिँ निरङ्कुश शासन हो। निरङ्कुशलाई हाम्रो राजनीति शास्त्रको शब्दकोशले के भन्छ भने गलत काम गर्दा पनि रोक्ने कोही नहुने, जस्तो बालुवाटारको जमिन आफै खाने निर्णय गर्ने अनि कर्मचारीलाई लगेर जेल कोच्ने, त्यसलाई नियन्त्रण गर्ने, अङ्कुश लगाउने कोही नहुने
पतञ्जलीमा पनि आउँछु म केही पछाडि।
हो। अब यसै गरिकन पतञ्जली सन्दर्भ जोडिहाल्नुभयो, बाल सङ्गठनको चाहिँ केन्द्रीय बाल कल्याणको देखिहाल्नुभयो। आफै गर्ने अख्तियारको प्रमुख सूर्यनाथ उपाध्यायले आफै व्यक्तिको नाममा जमिन गइसकेको त्यो व्यक्तिकै हुनुपर्छ, मुद्दा चलाउन मिल्दैन भनेर तामेली राखेर भ्रष्टाचारको औपचारिक सुरुवात ललिता निवासमा गर्नुभयो। अनि त्यो निर्णय गर्ने नेतालाई माफी दिनुभयो, छोडिदिनु भयो, कर्मचारीलाई जेल लगेर हाल्नुभयो। हो, यस्तो अङ्कुश लगाउने कोही नभएको भ्रष्टाचार कानुन बनाएर गर्ने व्यवस्था, न्यायालय, अख्तियार, मन्त्री परिषद सबै मिलेर भ्रष्टाचार औपचारिक रूपमा गर्दा पनि कसैले अङ्कुश लाउन नसक्ने व्यवस्थाले निरङ्कुश भन्छ। अहिले यो निरङ्कुश व्यवस्था छ। निरङ्कुश व्यवस्था भएको हुनाले साँच्चै एउटा त्यस्तो राष्ट्रको अभिभावक चाहिएकै हो।
यो तपाईँको व्यक्तिगत धारणा भयो, तपाईँको साङ्गठनिक धारणाको रूपमा जान्छु
होइन होइन होइन, साङ्गठनिक होइन। कसरी साङ्गठनिक मलाई भन्नुहोस् त? यो हरेक नागरिकको धारणा हो जसले हाम्रो देशको अभिभावक राष्ट्रपति कुनै दलको दास नहोस् भन्ने सबैले चाहन्छन्। कृपया यो अहिले म निकाल्छु कि तपाईँ र म सडकमा जाउँ, मैले निकाल्छु भनेको म इन्टरभ्यूबाट भाग्छु भनेको होइन, यो निकाल्छु, तपाईँ र म सँगै सडकमा जाउँ अहिले प्लिज, पुतली सडक चोकको नजिक हामी छौँ, त्यहाँ हरेक मान्छेलाई गएर म यो प्रश्न सोध्छु कि 100% मान्छेले हो स्वागत नेपालले भनेको भन्छन्, 100%ले।
मैले बुझेँ।
ल अरू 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 विषयमा मसँग मान्छेको धारणा नमिलोस्, इन्टरभ्यू हेर्ने साथीहरू जो जो हुनुहुन्छ देश विदेशमा रहनुभएको यहाँको च्यानलमा मलाई मेरो अनुहार हेर्दै रिस उठोस्, तर उहाँहरू एउटा कुरामा चाहिँ सहमत हुनुहुन्छ कि राष्ट्रपति भइसकेको मान्छे चाहिँ कुनै पनि दलको नहोस् है, कम्तीमा एउटा चाहिँ मान्छे दलभन्दा माथि उठेको साँच्चै अभिभावक हुने मान्छे, ल राजै नल्याओस्, उसलाई राजा ल्याउने कुरा मन नपरोस्, तर राष्ट्रपति भइसकेको मान्छे चाहिँ दलभन्दा माथि होस् भन्ने कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँ र म सडकमा गएर सोधौँ, 100ले हुन्छ भन्छन्। यो कहाँ मेरो धारणा हो र?
तपाईँको भनाइ भनेको गणतन्त्रको बदनाम गरिएको छ भन्ने नै हो।
होइन, बदनाम गर्नै पर्दैन। स्वागत नेपालको नाम स्वागत नेपाल हो भन्दै हिँड्नलाई मलाई नाम र बदनाम हुन्छ र म जस्तो छु त्यस्तै हो, गणतन्त्र यस्तै हुन्छ, सबैलाई थाहा छ, यो जे छ त्यो हो भन्दाखेरि कहाँ बदनाम गरेको हुन्छ र? त्यो त त्यही हो नि, होइन र? त्यो जस्तो छ त्यसको चरित्र देखाइदिएको न हो।
के गर्नुहुन्छ त 15 गते पछाडि त्यसो भए तपाईँहरू?
सबैभन्दा पहिला हामीले 15 गतेदेखि औपचारिक रूपमा जनआन्दोलनको सुरुवातको मिति, अब यो पूर्व हामीले अवधारणामा के भनेका छौँ सार्वजनिक गरेको पत्रकार सम्मेलन मार्फत भने, सो पूर्व नै सहमति चाहने हो भने, संवाद चाहने हो भने संवादमा आउनुहोस्, सहमतिमा आउनुहोस् पनि हामीले एउटा बुँदामा भनेका छौँ। त्यो संवाद र सहमतिमा नआउने हो भने अनि हामी क्रमिक रूपमा यो दिन ज्ञापन पत्र, यो दिन धरना, यो दिनदेखि यो दिनसम्म प्रचारात्मक आन्दोलन, त्यसपछि जनसाधारणलाई हामीले आह्वान गर्ने आन्दोलनका प्रकृति हुन्छन्। बजार बन्द गरिदिनुहोस्, सडक बन्द गरिदिनुहोस्, व्यवसाय बन्द गरिदिनुहोस्, सँगसँगै यदि त्यसो गर्दा भएन भने कर तिर्न छोडिदिनुहोस्, विदेशबाट पठाउने रेमिट्यान्स ल्याउन छोडिदिनुहोस्, पाइलटहरूलाई विमान उडाउन छोडिदिनुहोस्। हामीले गर्ने आह्वान आन्दोलन मार्फत अनि कार्यक्रम क्रमशः आउँछ। जहिले पनि हो यसरी आन्दोलनको भनेको चाहिँ कार्यक्रमको घोषणा हुन्छ, यसपछि यो गर्ने, त्यसपछि यो गर्ने, बिचमै पनि त संवाद सहमति हुनसक्छ नि त। यसै भएको हुनाले चरणबद्ध आन्दोलन भन्छ यसलाई। संयुक्त जनआन्दोलनको चरणबद्ध कार्यक्रमहरू अब क्रमशः फेरि बस्ने बैठकहरूले सार्वजनिक गर्छ।
जगमान गुरुको तिथिमितिले पनि खासै काम गरेको देखिएन भनेर आरोप लगाइरहेछन्, सुन्नु भएको छ नि?
सुनेको छु, कुन तिथिले काम गरेन भन्नुभयो?
वैशाख 22
वैशाख 22 को तिथिमा उहाँले भन्नुभएको के थियो?
पक्राउ दिने सार्वजनिक रूपमा तिनकुनेमा गएर त्यही जतिले शहीद भए त्यहाँ उनीहरूको रगतले मुछिएको माटोको टिका लगाएर
हो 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 हो, त्यसमा मागहरू दुईटा थिए। एउटा थियो धवल शमशेरज्यूको स्वास्थ्य उपचार र उहाँलाई रिहाई। आंशिक रूपमा सरकारले रिहाई त्यसलाई भन्न मिल्दैन, हाजिर जमानी नै हो, उपचारका लागि छोडिदियो, उहाँ उपचारका लागि जानुभयो। यसपछि संयुक्त जनआन्दोलनको कार्यक्रममा अब 15देखि सुरु हुने कार्यक्रम हैन जुन छ, यो कार्यक्रममा उहाँ स्वयं पनि सल्लाहकार रहनुभएको हुनाले सँगसँगै नै हुनुहुन्छ। अब यो एउटा चरणमा आंशिक रूपमा एकजनालाई छोड्ने काम र बिचमा अरू केही 36 जना साथीहरूलाई छोडिएको फेरि यहाँलाई जानकारी छ।
एकदमै
यसो भएको हुनाले सरकारले क्रमिक रूपमा जति साथीहरूलाई छोड्ने पनि र खेमराज सेडाईज्यूलाई पनि पक्राउ गरेर बिना कुनै कारण लाने अनि बिरालोले मुसा खेलाए जस्तो होइन
हाजिर बोलाउँदा आउनु होला भनेर छोडिदिने,
भनेर त्यो किन हो थाहा छैन केही पनि। यो प्रकारको स्वेच्छाचारिता, मुखमा कानुन हुने, राणाशाहीभन्दा निरङ्कुश व्यवस्था चलिरहेकोमा क्रमशः क्रमशः फेरि आन्दोलनका कार्यक्रम पनि घोषणा हुँदैछन्। उहाँले बाहिर जाने र बाहिरबाट गर्नुहुने एउटा आध्यात्मिक, धार्मिक, सांस्कृतिक पनि आन्दोलनका प्रतिकारात्मक र प्रतीकात्मक पनि सँगसँगै आन्दोलनका स्वरूपहरू हुन्छन्। अब यस्तै आन्दोलनका स्वरूपहरूमध्येमा देशैभरिका पण्डितहरूले, ब्राह्मणहरूले जो धर्मनिरपेक्षता चाहनुहुन्छ तिनीहरूको घरमा जन्मेका छोराछोरीको न्वारन नगरिदिने, विवाह नगराइदिने, मान्छेको निधन भएपछि तिमी धर्मनिरपेक्षता चाहिन्छ भन्छौ, देश अन्त्य गर्छौ सांस्कृतिक रूपमा भने तिम्रो घरमा मरेको लासको सद्गति हामी गर्दैनौँ भनेर ब्राह्मणहरूले भन्न थाले भने, आन्दोलन त्यो प्रकृतिको भयो भने अनि आर्यघाटमा कति लास थोप्रिन्छन् होला, कतिको न्वारन हुँदैन होला, कतिको विवाह हुँदैन होला।
त्यसलाई भन्छ सांस्कृतिक क्रान्ति।
त्यसमा सांस्कृतिक रूपमा गरिने आन्दोलन, सांस्कृतिक क्रान्ति त्यो होइन, हुँदै होइन पटक्कै। तर सांस्कृतिक क्षेत्रका मान्छेहरूले, आध्यात्मिक क्षेत्रका मान्छेहरूले, धार्मिक क्षेत्रका मान्छेहरूले गर्ने यो प्रकारका आन्दोलनहरूमा उत्रियो भने के हुन्छ होला? एक प्रकारको आन्दोलन, एक प्रकारको त्यो मान्छेले अर्थ बुझेन भनेर हामीले कमजोर ठान्छौँ। जगमान गुरुङज्यूले जे काम गरिरहनु भएको छ आफ्नो क्षेत्रबाट, त्यसको धेरै ठुलो अर्थ छ। तपाईँ र मैले त्यसमा हुनसक्छ कतिपय चाहिँ अर्थका दृष्टिले हामीले सामर्थ्य पनि राख्दैनौँ होला, होइन?
उहाँले जति बुझ्नु भएको छ त्यति हामीले नबुझेकै पनि हुन सक्छौँ।
उहाँले त्यस मार्फत गरिरहनु भएको विद्रोहको प्रतीक के हो भन्ने बारेमा यसो भएको हुनाले त्यसरी पनि हेर्नु पर्ला कि।
धवल शमशेरजीको नाम लिँदै गर्दाखेरि अर्का एकजना व्यक्तिको पनि नाम लिनै पर्छ, विशेष गरी तपाईँसँग बसेपछि दुर्गा प्रसाई।
हो, रविन्द्र मिश्रज्यू।
अहिले जौना टिम लिएर हिँड्नु भएको छ नि, रविन्द्र मिश्रजीको बारेमा तपाईँहरू अलि बढी बोल्नु भएको छ र मैले नजोडेको सँगै, त्यो समूहले, त्यो टिमले दुर्गा प्रसाईका लागि पर्याप्त बोलेको जस्तो लाग्छ तपाईँलाई?
यहाँले भन्नुभएको वास्तवमा कतिपय अवस्थामा सही हो। पहिला पक्राउ पर्नुभयो रविन्द्र मिश्र र धवल शमशेरज्यू, त्यसपछि हो म पनि।
तपाईँ पनि सँगै हुनुहुन्थ्यो त्यति बेला,
त्यसो त तिनकुनेको घटनापछि सबैभन्दा पहिलो नम्बरमै, एकै नम्बरमा मलाई पक्राउ गरियो, होइन?
रोल नम्बर 1 तपाईँ नै हो।
अब त्यसमा अरू कारणहरू केही थिए। अब अर्को कुरा, उहाँ पछाडि पक्राउ पर्न आउनुभयो, त्यो पूर्व धेरै चर्चा भइसकेको थियो। त्यस पूर्व जस्तो यहाँहरूकै पत्रकार साथी मनोज सापकोटा, जसले शङ्ख फुकेर अशान्ति मचाएको भनेर पक्राउ गरिएको छ। शङ्ख फुकेको दृश्य फेरि अर्कै ठाउँको हो। धेरै साथीहरू पशुपति खड्का हुनुहुन्छ, होइन, साई युवा शक्तिका। अर्को एकजना युवा वैज्ञानिक हुनुहुन्छ हाम्रो चाहिँ जीसीजी। यसै गरिकन धेरै साथीहरू हुनुहुन्छ। धेरैको बारेमा एकदम चर्चा गर्नुपर्ने थियो। अझ यस्ता साथीहरू हुनुहुन्छ जसलाई कसरी कानुनको पहुँचमा पुग्ने पनि थाहा छैन।
धेरै साथीहरू हुनुहुन्छ र उत्तिकै ग्राभिटीका साथ, उत्तिकै बर्डन्सका साथ सबैको विषयमा नउठेको सही हो आवाज। तर हामी चाहिँ जो कानुनको क्षेत्रबाट गरिरहेका छौँ, मैले as a spokesperson of this movement होइन, मैले राख्नुपर्ने कुराहरू राखेको छु, इन्टरनेसनल कम्युनिटीमा राखेको छु, युएनएचसिआरमा राखेका छौँ, राष्ट्रिय मानवाधिकार आयोगमा राखेका छौँ, संयुक्त जनआन्दोलन समितिको तर्फबाट कसैलाई पनि छुटाएर चाहिँ गरिएको छैन।
तर छुटेको जस्तो महसुस त गरेका छन् नि मान्छेले। दुर्गा प्रसाई हिरासत छिरे, आन्दोलन गल्यो, राजा गले, अब नगरकोट घुम्नु र दुई चारजनालाई भेटघाट गर्नु बाहेक केही पनि छैन, त्यही हो नि भन्ने त।
एकदमै। यो के टेरेस रिसोर्ट कि के अरे एउटा प्रचण्डज्यू धेर खाएर लड्नु भएको होइन, यो प्रसङ्ग उल्लेख गर्नुभयो जस्तो लाग्यो। 52 सालदेखि 28 सालदेखि मान्छे काटेर काट्दा काट्दा गएर थाकेर गएर चाहिँ होइन टोयलेटमा लडेर अनि चाहिँ उपचार गरिरहनु भएको
पारिवारिक जमघट थियो, चिप्लिन्छ मान्छे, सामान्य कुरा न हो।
जवाफ आइहाल्यो नि त्यसमा।
मैले दिएको जवाफ र तपाईँहरूले दिने जवाफ चाहिँ फरक होला नि त।
होइन, हुँदैन। सबैका परिवार हुन्छन्, सबैका पारिवारिक कार्यक्रम हुन्छन्, त्यसकारण पारिवारिक विषय होइन, राजाको लागि भन्न खोज्नु भएको भने अघि नै यहाँकै प्रश्नात्मक जवाफ छँदैछ, सबैका परिवार हुन्छन्, सबै आफ्नो ढङ्गले कहिले कहाँ जान्छन् कहिले कहाँ जान्छन् होइन र, सामान्य कुरा हो नि।
तर व्यवस्था नै पल्टाउन हिँडेको भयो नि त उहाँ त, फेरि
व्यवस्था पल्टाउन हिँडेको हो त, तर उहाँले पल्टाउँछु भनेको छैन।
परिवारसँग रमझम गर्न त होइन,
व्यवस्था पल्टाउँछु भनेको मान्छे जनवादी विवाह गरेर अनि सारा देश र जनताको पसिना
गुमेको शासन सत्ता हातमा लिन।
लुटेर होइन, गुमेको होइन, एकदम बकाइदा पत्रकार सम्मेलन गरेर नासोको रूपमा बुझाउँदैछु भनेर दलहरूले ड्राफ्ट गरिदिएको विज्ञप्ति पढेर गयो होइन र। अनि नासो हाम्रो शब्दकोशमा नासो केलाई भनिन्छ? नासो भनेको दिएको हुन्छ जो फेरि फिर्ता हुन्छ होइन। नासो जसलाई दिइन्छ उसले राखेराखे गर्ने होइन, नासो पनि लिने सञ्चालन गर्ने कोही चाहिँ हुन्छ होइन। तपाईँले अरूसँगबाट कसैको मोटरसाइकल कसैको गाडी होइन चाहिँ लिनुभएको छ भने त्यो तपाईँले पनि अर्को ठाउँमा नासोको रूपमा दिन सक्नुहुन्छ। हुन चाहिँ तपाईँको होइन, हुन चाहिँ जनताको हो, उहाँको एउटा परिवारको मात्र होइन, त्यो जनताको नासो। त्यही भएर जनताको नासो भन्ने शब्द प्रयोग भएको छ। त्यसको वारिस उहाँ हुनुहुन्थ्यो। अब हो त्यो अहिले नासोको रूपमा दिएको पछि फिर्ता लिने भन्ने कुरा दलहरूले नै ड्राफ्ट गरिदिएको चाहिँ स्टेटमेन्टलाई पत्रकार सम्मेलन गरेर मजाले फेरि त्यसमा दलहरूले त्यति बेला अस्वीकार नगरेको स्वीकार गरेरै बसेको, नासो भनेर मानेको भनेको पछि फेरि फिर्ता दिने नै हो। अब यसो गरेको कुरालाई पल्टाउने उल्टाउने भन्ने कहाँ हुन्छ र? त्यो पल्टाउने भन्ने कुरा हो र? नासो हो, हामी सारा जगतलाई थाहा छ त, नासोको रूपमा बुझाएको, दलहरूले पनि नासो स्वीकार गरेको। अब नासो फेरि सर्लक्क यथास्थानमा आउँछ
देखिन त म प्रतिपक्षी देखिन सक्छु यति बेला,
होइन, जरुरी छ नि पत्रकारितामा।
तपाईँबाटै सिकेको हो। तपाईँहरूले जसरी जुन राज संस्था, जुन राजा, जुन शासन सत्ता व्यवस्थाको वकालत गरिरहनु भएको छ नि, र जे जे व्यथिति विसङ्गतिहरू भयो त्यो राजदण्डमा यस्तो जादु छ, त्यसले छट्ट छिटेपछि सबै समस्याको समाधान हुन्छ जस्तो तपाईँहरू गर्नुभएको छ।
हो,
र पूर्व राजाकै अभिव्यक्तिलाई हेर्ने हो भने, उहाँले दिएको स्टेटमेन्टलाई हेर्ने हो भने पनि संवैधानिक राज संस्था भन्नुभएको छ उहाँले। अब तपाईँहरू कसरी प्रस्तुत हुनुभएको छ भने राजा आए त जादु गरे, सबै समस्याको समाधान भयो, सक्रिय राज संस्थाको जसरी तपाईँहरू वकालत गर्नुभएको छ। तपाईँहरू दुईजनाको बिचमा कम्युनिकेसन, तपाईँहरूको बिचमा यो अभियानको बिचमा कम्युनिकेसन नभएको हो कि तपाईँहरूले जबरजस्ती राजालाई धकेलेको हो कि के हो भन्ने प्रश्न चिन्ह उठ्यो।
यसो छ, राजा जबरजस्तीमा पर्नै पर्छ जनताको। राजाको आफ्नो कुनै आफ्नो इच्छा हुँदैन व्यक्तिगत।
त्यसो भए भन्नुहोस् न त, पूर्व राजा ज्ञानेन्द्रलाई राजा बन्ने रहर छैन, तर हामीले घचटेर पनि राजा बनाएर छोड्छौँ भन्नुहोस् न त।
त्यही त भन्दैछु त, हामी जसरी पनि बनाएर छोड्छौँ, राज संस्था जसरी पनि स्थापित गरेर छोड्छौँ, राजाले म राजा हुन्न भन्न पाउने कुनै प्रावधान छैन। राजा हुन्न भन्न र भन्नै पाइन्न। जनतालाई चाहिएको छ, जनतालाई चाहिएको हुनैपर्छ। यसमा एकदम प्रष्टातिप्रष्ट। अर्को कुरा, जनतालाई चाहिएको राजा कस्तो छ भने यी नेताले स्वास्थ्य उपचार मात्रै 10 अर्ब 41 करोड तपाईँ र मैले कर तिरेको पैसा तपाईँको च्यानलले पनि पैसा तिरेको छ नि राज्यलाई, होइन?
एकदमै।
हो, त्यो पैसा पनि लुटेर यिनीहरूले आफू बिरामी हुँदा एक रुपियाँ पनि गोजीबाट निकाल्दैन। 10 अर्ब 41 करोड त स्वास्थ्य उपचारमा मात्रै खर्च गरे। त्यो राज्यकोषमा फिर्ता ल्याउन म र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्च अदालतमा रिट हालिरहेछौँ। किन फिर्ता नगर्ने, कारण देखाऊ भनेर आदेश दिइसकेको छ अदालतले। हो, यो जुन छ नि अवस्था, यसरी यिनीहरूले लुटेको खुरुखुरु राज्यकोषमा नेताबाट फिर्ता ल्याउन् भन्ने जनताको चाहना छ।
तपाईँले लुटे भनेर आरोप लगाएका व्यक्तिहरू छन् नि, ती व्यक्तिहरूले पनि राज संस्था हुँदाखेरि वार्षिक रूपमा कसरी खर्च गर्ने एमाउन्टहरू बढिरहेको थियो भनेर फेरि उनीहरूले भन्छन् कि त्यो पनि मिसाएर भन्नुहोस् न।
अब होइन नि, मलाई देखाइदिनुहोस् न डेटा। म त पढे लेखेको मान्छे हो, बौद्धिक मान्छे हो, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय मिडियामा पनि नेपालबाट रिपोर्टिङ गरेको मान्छे हो, डेटासहित, होइन? नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय मुद्दा पनि हेरेको मान्छे हो। हामी त डेटामा बोल्छौँ नि। मैले 10 अर्ब 41 करोड त केपी ओलीको त तपाईँको चाहिँ 1 करोड 31 लाख त उहाँको निजी उहाँको मात्रै खर्च लिनुभएको छ उहाँले, होइन र? यसरी डेटा देखाउनुहोस् त। अब हेर्नुहोस्, अहिले नेपालको राष्ट्रपतिको मासिक तलब कति छ?
20 लाख रुपियाँ वार्षिक।
यो सबै जोड्ने हो भने अहिले उहाँले लिने भनेको झन्डै तपाईँको 2.5 लाख चाहिँ महिनाको लिनुहुन्छ, झन्डै महिनाको 2.5 लाख लिनुहुन्छ। अब अमेरिकाको राष्ट्रपतिको हेर्नुहोस् त, 33,000 डलर मात्रै छ। उहाँको चाहिँ डलर हो, यहाँको त नेहरू हो नि भन्लान् फेरि मूर्खहरूले, त्यसो भन्छन्। उहाँको डलर नेपालमा आएर खर्च गर्ने होइन नि, अनि यहाँको नेहरू चाहिँ अमेरिका लगेर खर्च गर्ने होइन नि, होइन र? तपाईँ राजाको हेर्नुहोस् अहिले र राजाको समयको तपाईँ तुलना गरेर हेर्नुहोस्। भित्र गएर दरबार हेर्नु भएको छ?
हेरेको छु।
ओहो, पानी चारतिरबाट तपाईँको सिपेज भएर जाने इत्यादि, त्यो छक्क पर्थ्यो मान्छे। अनि नेताको घर हेर्नुहोस् एउटा, अहिले जसको घरै छ, विद्या भण्डारीको पनि छ, रामवरणको पनि छ, अनि यिनीहरूलाई राज्यले किन घर दिएको होला काठमाडौँमा? लुट्न पाइन्छ? यो लुटेको बाहेक के हुनसक्छ? जसको जीवनभरिको पेसा हत्या हिंसा गर्ने मात्रै थियो। हेर्नुहोस्, यस्तो पाल्न सक्छ देशले? हिसाबमा देखाइदिन्छौँ नि, होइन र? यसो भएको हुनाले कुनै पनि तर्कमा अलिकति पनि दम छैन। यिनीहरूले 240 240 वर्ष भन्छन्, 210 वर्ष त राजा बाहेककाले खाएका हुन् त, 104 वर्ष त सिधै राजा बाहेककाले खाएका हुन्, होइन? अनि तपाईँको 7 सालदेखि 17 सालसम्म पनि 10 वर्ष फेरि दलहरूले नै खाएका हुन् राजा बाहेककाले। अब 17देखि 46सम्मको 30 वर्ष मात्रै राजाले गरेको, जति बेला उद्योग धन्दा इत्यादि सारा स्थापना हुने बाहेक नराम्रो केही भएन। अन्तर्राष्ट्रिय एरेनामा नेपालको चाहिँ नाम उज्जवल भयो। अनि फेरि दलहरूले खान थाले 46 पछि, त्यो सबै पञ्चायतमा स्थापना गरेका उद्योग धन्दा बेचेर मात्रै खाए। अब हेर्नुहोस्, 240 मध्ये 210 वर्ष त यी नेताहरूले खाए मात्रै सके राजा बाहेककाले। अब यता हेर्नुहोस्, माघ 19 पछिको हेर्नुहुन्छ भने माघ 19 पछि पनि 17 सालमा जस्तै भएको संविधान अन्त्य गरिदिएर राजा महेन्द्रले जस्तो आफ्नै संविधान जारी गरेर गरेको भए चाहिँ राम्रो हुन्थ्यो नि। फेरि त्यो नगरेको कारणले फेरि माघ 19 पछि दलहरूकै संविधान थियो, होइन र? दलहरूकै कायदा कानुन थियो। राजाले 17 सालमा जस्तो गरेको भए त राम्रो भइहाल्थ्यो नि। यसैले यति पनि तर्कबाट तथ्याङ्कबाट देखाइदिउँ त। वाक स्वतन्त्रता बोल्न पाउने भन्नुहुन्छ भने अहिले नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्यमा भन्ने नारा मात्रै बोल्न पाउनुहुन्छ तपाईँले। ओलीकी जिन्दाबाद, देउबाकी जिन्दाबाद मात्रै बोल्न पाउनुहुन्छ, त्यो बाहेक कुनै वाक स्वतन्त्रता छैन। हेर्नुहोस्, बोलेको मात्रै कारणले मान्छेहरू पक्राउ परिरहेछन्। यसो भएको हुनाले कहाँ मलाई कसैले चित्त बुझाइदियोस् अहिले सब ठिकठाक भइरहेछ भन्ने कुरो कसैले बुझाइदियोस्। पञ्चायतमा बेठिक भएको थियो कसैले भनिदियोस्। पञ्चायतमा एउटै कुरा गलत थियो, नेताहरूले लुटेर खान पाउँदैनथे, त्यो विरुद्ध बुरुक बुरुक उफ्रेका थिए।
म त पञ्चायत पनि भएको मान्छे हो नि। पञ्चायतमा पनि वीरेन्द्र मावि चन्द्रगढी अगाडि गेटैबाट पक्राउ पर्ने मान्छे मै हो। हरेक सरस्वती पूजामा भजन गाउने राति भनेर जागरण बस्ने भन्दा भन्दै अनि उठ उठ नारी हो भन्ने गीत गाउन थालेपछि त्यति बेला गरेकै हो। किनभने नेताहरू जुरुक जुरुक उठेका थिए, ती नेतालाई मात्रै बोल्ने छुट थिएन। पञ्चायतकालमा एमसिसी जस्तो आएको भयो नि, त्यसको विरोध गर्ने मान्छेलाई पुरस्कार प्राप्त हुन्थ्यो। अहिले एमसिसीको विरोध गर्नेलाई मलाई नै होइन 9 चोटि थुनेको। राष्ट्रियता जोगाउने बारेमा बोल्दा थुनिन त मै हो त तथाकथित लोकतन्त्रमा। अनि यस्तो परलोकतन्त्रलाई लोकतन्त्र भनेको छ, त्यो भएको हुनाले परलोकतन्त्र it passes away very soon.
तपाईँ त कानुनको व्याख्याता हो, हुन त अधिवक्तासँग वकिलसँग बहस गरेर सकिन्न, किनभने होइन तपाईँले गणतन्त्र ठिक पनि भनिदिन सक्नुहुन्छ, राजतन्त्र ठिक पनि भनिदिन सक्नुहुन्छ, तपाईँलाई यदि अदालतमा उभ्याएर प्रमाणित गर्नुहोस् भन्यो भने।
होइन, सकिन्छ। यसो यसो त्यो होइन, त्यसो होइन, त्यो वकिलले चाहिँ
तर महत्त्वपूर्ण कुरा के हो भने तपाईँहरूसँग खाका खै भनेर भन्ने प्रश्न छ के
मान्छेले सत्य कुरा जब आउँछ नि, तपाईँ त वकिल हो नि भन्छन् कि त्यसपछि।
होइन, मैले भने त तपाईँहरूसँग खाका खोइ
किनभने म आउँदैछु, खाकामा त एकदम क्लियर छ नि। अनि सत्य कुरो जब बताइदिन्छ नि, तपाईँ त वकिल हो नि, कहाँ सकिन्छ र भनेर टारिदिन्छ। हेर्नुहोस् है, के छ भने किन उसलाई तर्क चाहिँ छोड्न मन लाग्दैन। कहिलेकाहीँ मान्छेलाई आफ्नो ढाडको भन्दा बढी आफ्नो तर्कको माया धेर लाग्छ कि होइन। यसो भएकोले तर्क त छोड्नै तयार छैन, तथ्यबाट देखाइदिनु पऱ्यो नि के चाहिँ कारणले अहिले भएकोमा। हेर्नुहोस्, मैले भने न कानुन बनाएर सिधा सिधा मिलेर मन्त्री परिषदबाट निर्णय गरेको, यार फलानालाई मार्नुपर्छ भने तपाईँ योजना बनाउनुहुन्छ, मानव म बनाउँछु भने मलाई सजाय गर्नुपर्छ नि, पर्दैन र?
पर्यो,
अनि मार्न चाहिँ ऊ मात्रै गएको हतियार हान्नलाई, त्यही भएर उसलाई मात्रै जेल पठाउँ भनेर गरे कि निर्णय त मन्त्री परिषदले नै गरेको हो नि, बालोटारको जग्गाको होइन र? मन्त्री परिषदकै निर्णय कार्यान्वयन भएको, अदालतले त्यही निर्णय मानेको हो। अनि काम गर्ने कर्मचारीलाई जेल पठाउने यस्तो पनि हुन्छ यार, मान्न सकिन्छ? देखि देखि जसले गोली हानेको छ नि, गोली हान्नेले पो मुद्दा हालेको छ। अहिले तिन कुनेमा हेर्नुहोस् त, जसले गोली हानेर मान्छे मारेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ। यस्तो पनि हुन्छ, कहीँ हुन्छ यस्तो? अब खाका अघि यहाँले भन्नुभयो, खाका एकदम सुस्पष्ट। हामीले पत्रकार सम्मेलन मार्फत जो सार्वजनिक गऱ्यौँ, स्रोत नखोलेको सम्पत्ति सबैको राष्ट्रियकरण। यसो भयो भने 47 सालपछिको मात्रै गऱ्यो भने 5 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। 5 वर्षको केही मुठीभर मान्छेहरूको हातमा छ नि पैसा, हामीसँग हामी डेटा राखेर बसेका छौँ। यो भइसकेपछि नि अरू त कुनै तपाईँले खाकै नसोचै हुन्छ, खाकै नसोधै हुन्छ। 5 वर्षको बजेट बन्ने पैसा यिनीहरूबाट निकालिन्छ, त्यसपछि देश कहाँ पुग्छ हेर्नु होला, एक नम्बर। अब हो यो गर्नलाई अनि के निरङ्कुशता हो र?
सुशासन हुनु पर्यो,
हो, सुशासन निरङ्कुशता त होइन। अब हामीले सार्वजनिक गरेकोमा कैयौँ कुराहरू छन् त। हामीले के भन्यौँ, जबरजस्ती तपाईँको यो संस्कृति धर्म इत्यादि सारा अन्त्य गरेको सबैलाई थाहा छ। धर्म सबैले आफ्नो मान्न पाइन्छ, धार्मिक स्वतन्त्रता हुन्छ, सर्वधर्म समभाव किन भन्यौँ? जस्तो श्रीलङ्कालीहरूले यो बुद्ध धर्म राज्य हुनेछ, सबै धर्मप्रति समान संरक्षणको प्रत्याभूति हुनेछ, तर जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ भनेर लेख्यो। हामीले यसो गरेर के बिग्रिएला र? होइन र? हामी त लिम्बुवान, खम्बुवान, तमुवान, थरुवान मात्रै भन्दैछौँ, हामी त नेपालवान भन्दैछौँ। यो पनि सबैको अस्तित्व रहन्छ, फेरि जरुरी छ। हेर्नुहोस्, पृथ्वीनारायण शाहले यो काठमाडौँ जितेपछि उहाँले पहिलो दर्शन कसको गर्नुभयो? उहाँ कुमारीको दर्शन गर्नुहुन्न थियो, उहाँको कुल परम्परामा कुमारीको पूजा हुँदैन थियो, तर जितेपछि पहिलो दर्शन र पहिलो पूजा उहाँले कुमारीको गर्नुभयो। र अब हामी सबैका होइन देवी कुमारीको सबैले पूजा परम्परा गरौँ भनेर उहाँले मान्नुभयो हो।
एउटा परम्परा नै बसाइदिनु भने।
त्यसपछि हेर्नुहोस् तपाईँ धरानतिरसम्म जानुहोस् होइन, पश्चिमतर्फ जानुहोस्, गुरुङहरू, मगरहरू, तामाङहरू, कतिपय उसमा तपाईँको मधेस मूलका पण्डितहरूलाई मूल पुजारीहरू बनाएर राखियो सबैलाई। उहाँले के दिनुभएको छ दिव्य प्रदेशमा? सबैलाई उहाँले जबरजस्ती हिन्दू बन भनेर भन्नु भएन नि।
बुद्ध धर्म, शाक्त, शैव, वैष्णव इत्यादि सबै, रामानन्दी प्रणामी सबैलाई उहाँले आफ्नो धर्म कुल परम्परा छोडेर हिन्दू धर्म ग्रहण गरेर कहिले भन्नुभएन। उहाँले दिव्य प्रदेशमै लेखेर दिनुभयो, भनिदिनु भयो आफ्नो कुल धर्म कसैले नछोड्नु। यो पो छ त दिव्य प्रदेशमा, होइन र? त्यसकारण नेपालको रैथाने धर्महरू हिन्दू धर्म, बुद्ध धर्म, प्रकृति पूजक, यी सबै किराँत सम्पूर्ण सबैले आफ्नो कुल धर्म चाहिँ नछोड्नु भन्ने कुरा जुन छ, कुल धर्म छोडेर अहिले पछाडि हेर्नुहोस्, धर्म परिवर्तनको सबैभन्दा बढी प्रभाव कहाँ परेको छ? दलित बनाइएको समुदाय। र
बनाइएको भन्दा पनि भनिएको,
अब थियो जति बेला कानुन बनाएर उपलब्ध धार्मिक पुस्तकहरू पढ्न दिइएन, त्यो पढ्न नदिएपछि अरू पढ्ने पुस्तक थिएनन्, त्यसकारण ज्ञानको स्रोतमाथिको पहुँचलाई काटियो। हेर्नुहोस् है, कानुन बनाएर झिँगटीवाला छाना भएको घर बनाउन नपाउने व्यवस्था गरियो। कानुन बनाएर निश्चित पुस्तकहरू पढ्दाखेरि तपाईँको चाहिँ सिसा पगालेर कानमा हाल्ने व्यवस्था गरियो। कानुन बनाएर पुरा बाउला भएको चाहिँ लबेदा सुरुवालहरू लगाउन नपाउने व्यवस्था गरियो निश्चित समुदायलाई। त्यो अन्याय थियो, 100% विभेद थियो। त्यो विभेद अब इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। त्यो तपाईँ हामीले न्याय गरेर अब यसको एउटा परिपूरण गर्नुपर्ने स्थितिमा हामी छौँ, यो सही हो। तर सँगसँगै के हो भने धर्म परिवर्तन गराउनेहरूको लिस्ट हेर्नुहोस् तपाईँ, 10 नम्बरसम्म सबै बाहुन छन् नेपालमा। 10 नम्बरसम्मका ठुला पादरीहरू जति, पास्टरहरू जति सबै बाहुन छन्। जहाँबाट पनि फाइदा लिने त यो यसले गरिरहेछ नि, होइन? हिजो पनि गर्यो, आज पनि गर्यो। सत्य त सत्य। हेर्नुहोस्, म दुर्घटनावश नेपाल कुल वंशमा जन्मिएँ, मेरो योजना म प्लान बनाएर नेपाल कुलमा जन्मेको होइन नि त। म त एकदम स्पिरिचुअल मान्छे हो, तुलसीको माला लाउँछु, होइन? म आध्यात्मिक मान्छे हो। अहिले बोल्दा बोल्दै श्वास गयो भने त न म बाहुन हुन्छ न क्षेत्री हुन्छ, केही पनि हुन्न। आत्माको अस्तित्वमाथि विश्वास गर्नेहरूले जात जाति इत्यादि जुन छ यसलाई माध्यम बनाएर विभेद जो गरिएको छ, यो विभेदको विरुद्धमा न्याय त इतिहासले दिलाउनै पर्छ। हामी त्यसमा कति भूमिका खेल्न सक्छौँ? एउटा हो त्यो काम चाहिँ पृथ्वी पथमा तपाईँ देख्न सक्नुहुन्छ, पृथ्वीनारायण शाहमा देख्न सक्नुहुन्छ।
तपाईँहरूले बुझेको पृथ्वीपथ यही नै हो,
अरू कसैले बुझेको केही छ र यो बाहेक?
अरूले केही बुझेको भएदेखि भनेर
हो, बुझेको भए चाहिँ हो, तर यो बाहेक पृथ्वी पथ अरू कसैले बुझेको छैन। हो जे त्यही बुझिने हो नि त, होइन र? अब यसले के देखाइरहेछ भने पृथ्वीनारायण शाहले भन्नुभएको एउटै कुरा थियो, आफ्नो कुल धर्म नछोड्नु। कुल धर्म कसैको कसैले अन्त्य गर्न हुन्न। यो विविधतामा एकता पृथ्वीनारायण शाहको यो ढङ्गले अगाडि बढ्नुपर्ने के आवश्यकता छैन र? अब यसैले गर्दा हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र राज संस्थावादीहरू हुनुहुन्छ, एमालेभित्र हुनुहुन्छ, माओवादीभित्र हुनुहुन्छ, होइन? पूर्व जनमुक्ति सेनाहरूको सङ्गठन बनिसकेको छ। कङ्ग्रेसले राज संस्था छोड्यो भनेर तपाईँको नेपाली कङ्ग्रेस बीपी गठन भयो, धेरै अरू दलहरू हुनुहुन्छ। यसकारण राज संस्था भएका देशहरू अब विश्वमा हेर्नुहोस्, त्यस्तो हुन खोज्दैछन् हाम्रा नेपालका युवाहरू। सबै नेपालका युवाहरू नेपाल छोडेर राज संस्था भएकै देश गइरहेछन्। कारण के हो? विविधतामा एकता। कुनै दलको सदस्य नहुने राष्ट्राध्यक्ष, दलको दासहरूबाट मुक्ति, विदेशीको रैतीहरूबाट मुक्ति चाहने युवाहरू राज संस्थाको पक्षमा उभिरहनु भएको छ, होइन र? कति सुन्दर कुरा छ।
अब अधिवक्ता स्वागत नेपाललाई प्रश्न गरौँ न त।
हजुर,
तपाईँले दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म संस्कृति जोगाउँ महाअभियानका संयोजक, अब राज्यले के के आरोप लगाएको छ मैले भन्नु पर्दैन, मैले भन्दा बढी तपाईँलाई थाहा छ।
हो।
केही आरोपहरू सायद थपिएका पनि होलान् रविन्द्र मिश्रमाथि पनि र दुर्गा प्रसाईमाथि पनि। उहाँको मुद्दा के भइरहेको छ?
अहिले फेरि म्याद थप गरिकन उहाँलाई थप केही रविन्द्र मिश्रज्यूका लागि पनि विश्व हाँस्ने खालको अभियोग लगाएको छ, उपद्रव मचाएको रे। यो सार्वजनिक उपद्रवको मुद्दा चाहिँ सामान्यतया लेजिस्लेटिभ विजडम भनेको के भने घटना हुनु पूर्व नै थाहा हुन्छ। एउटा शान्ति भड्काउने विषयहरू, उपद्रव मचाएको चाहिँ सिधै केपी ओलीज्यूले देखिन्छ। केपी ओलीज्यूले उपद्रव मचाउनु भएको त भिडियोमै छ। उहाँले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिनुभएको छ। यहाँकै च्यानलमा पनि बजेकै हो त्यो, होइन र?
प्रतिकार गर्ने भन्ने कुरा।
बाघले झम्टिए जस्तो झम्टेर आउनुहोस् भनेको छ। बाघले के दुध खुवाउन झम्टिन्छ, बचाउन झम्टिन्छ कि मार्न झम्टिन्छ? उहाँले सार्वजनिक उपद्रव मचाउनु भएको छ, उहाँले हिंसा भड्काउनु भएको छ र देखिदेखि प्रमाणित रूपमा देशैभरिका विदेशका सबैले देखेका छन् नेपालमा in office prime minister to create a riot is none other than the so called prime minister KP Sharma Oli भन्ने कुरो इस्टाब्लिस छ, विश्वले बुझेको छ। बहालवाला प्रधानमन्त्री भएर शान्ति भड्काउने अभिव्यक्ति दिने मान्छे उहाँ हो, किनकि मान्छे मारेर आऊ भन्ने उहाँले निर्देशन दिनुभयो। अब शान्ति भड्काएको सिधै उहाँले देखिन्छ, मुद्दाहरूमाथि हाल्दै हिँडेको छ। सिधै सब्जी किन्न गएका दिदीभाइमाथि गोली हानेर मारेको छ। अब उसलाई चाहिँ तपाईँको जसले मारेको छ उसले पो मुद्दा हाल्दै हिँडेको छ। अनि अराजक उनै छ। अराजक भनेको हाम्रो राजनीतिक शब्दकोशले के भनेको छ भने प्राध्यापक डाक्टर गोपाल शिवाकोटीज्यूको राज्यको अस्तित्वलाई अस्वीकार गर्नेलाई अराजक भनिन्छ। राष्ट्रगान जसले मान्दिन भन्छ, राष्ट्रगान गाउनेलाई जसले डिस्टर्ब गर्छ त्यो राज्यको अस्तित्वलाई अस्वीकार गर्ने हुन्छ र त्यो अराजक हो। राष्ट्रगान गाइरहेका मान्छेहरूलाई जसले असुर गोली वर्षा गर्यो त्यो पो अराजक हो त। शब्दकोशले भन्छ, कानुनले भन्छ। अब हो यो भन्न म वकिल भइरहनुपर्छ र पढ्ने त सबैलाई थाहा हुन्छ त। अधिवक्ता स्वागत नेपाललाई प्रश्न गरौँ भन्नुभएको हुनाले होइन, त्यो अधिवक्ता भइरहनै पर्दैन, शब्दकोश हेरे भइहाल्छ। अराजक केपी ओलीज्यूहरू हो भन्ने कुरो त्यहीँ लेखाएको छ। अनि सारा मिडियादेखि लिएर सबै लागेर के भन्छन्, अराजक भयो आन्दोलन। अराजक को हेर्नु पर्दैन शब्दकोश। यसो भएको हुनाले अराजकहरूको अहिले तथाकथित शासन चलिरहेको छ। र दुर्गा प्रसाईज्यूलाई के भनेर मुद्दा हाल्यो भने मान्छे किन नमारेको, मार्नु पर्थ्यो नि हामीले धर्मप्रसाद ढकाललाई मारे जस्तो भनेर पो मुद्दा हाल्यो सरकारले। त्यति कुशलतापूर्वक पनि गाडी चलाउने हो, ठोकिन अगाडि दौडिँदै आउनेलाई पनि खुट्टाको एउटा नङमा पनि चोट नपुग्ने गरिकन गाडी कति कुशलतापूर्वक चलाएको भनेर मुद्दा हाल्यो सरकारले। रोक्न खोजेको अरे अगाडि ड्याङ ड्याङ त्यत्रो गाडीमा ढुङ्गा हान्दै गरेको, पुलिसले लाठी हान्दै गरेको देख्नुभयो होइन। अनि मान्छे किन नमारिकन गाडी चलाएको भनेर अहिले मुद्दा लगाइरहेको छ सरकारले। यति हास्यास्पद त अर्को कुनै मुद्दै हुँदैन। नेपालको कानुनमा गाडीले बचाई बचाई चलाउँदाखेरि कुनै सजाय हुने व्यवस्था छैन। गाडी रोक्न खोजेको अरे त्यत्रो उहिले त्यो इन्क्लाब भन्ने फिल्ममा पनि थियो कि गाडीमा दौडिँदै भाग्दै जाँदाखेरि अमिताभ बच्चन टायरमा गोली हानेर गाडी रोकिदिएको थियो नि। कैयौँ फिल्महरूमा छ, त्यति फिल्महरू पनि थाहा पाउनु पर्ने नि होइन। अनि दुर्गा प्रसाद रोक्न खोज्दाखेरि टायरमा गोली हानेर रोक्दा भइहाल्थ्यो नि। यहाँ छैन, ट्रेनिङ हुँदैन। हामीलाई त थाहा हुन्छ कानुन पढेका मान्छेलाई, त्यति गर्न केहीले रोक्न दिन्थ्यो। यहाँ नबस, यहाँबाट भागिहाल भनेर गोली हान्यो पहिला, अनि भागेपछि किन भागिस् भनेर मुद्दा चलायो फेरि। हेर्नुहोस् है, गोली हानेको असुर ग्यास हानेको त यहाँ नबस भनेको हो नि त होइन। नबस पनि आफै भन्छ, कार्यक्रम यहीँ गर पनि आफै भन्छ, अनि भगाउँछ पनि आफै, अनि किन भागिस् भनेर पनि मुद्दा चलाउँछ। यस्तो फन्टुस जस्तो त्यो सरकारको नेतृत्व गर्ने मान्छे छ उस्तै छ फेरि मुद्दाको प्रकृति हेऱ्यो भने।
यति निर्दोष, यति स्वच्छ, यति निष्कलङ्क दुर्गा प्रसाईलाई किन सरकारले यसरी थुनेर राखेको छ त?
योभन्दा हास्यास्पद केही हुन्छ हो नि।
त्यसो भए यदि निर्दोष नै छन् भने अदालतमा तपाईँहरू के हेरेर बस्दै हुनुहुन्छ? अदालतले बारम्बार म्याद थपेको थपेको छ, तपाईँहरू के बहस गर्दै हुनुहुन्छ?
न्यायाधीश पपेट, एकदम न्यायाधीश पपेट बनेर म्याद थपिरहन्छन्, हामी हेरिरहन्छौँ, कानुनले हामीलाई हेर बनाएको छ।
जान्न मन छ क्या जनतालाई।
प्रष्ट जनताको सामु स्थापित छ। आज कानुन दिवस हो। यो देशको कानुनले बोल्न सक्थ्यो भने नि, कानुनका ठेलीहरूले आफै मुद्दा लेख्न सक्थ्यो भने नि, तपाईँले चरणबद्ध रूपमा हेर्नुभयो भने वकिलहरूमा पनि खराबी छ, न्यायाधीश सबै खराब, वकिल सबै खराब, प्रहरी सरकारी वकिल सबै खराब, यो भनेको होइन। तर पहिलो दोस्रो तेस्रो हो भने यसरी मुद्दा कानुन आफैले हाल्ने थियो, बोल्न सक्ने हो भने। अब कानुन दिवसका दिन यो बोलिरहँदा अत्यन्त दुःख लागेको छ। हामीले त्यहाँ गएर हेरी मात्रै रहने, त्योभन्दा अगाडि न्यायाधीशले म्याद थपिरहने, कानुनमै त्यस्तो छ। अब हामीले अहिले हेरिरहने
रविन्द्रजीले भने जस्तै भयो भने यो बेकारको यो ल्याउने र लाने गर्नुभन्दा एकैचोटि ढड्डा पठाइदिनु, सही गर्छु बस्छु भने जस्तो भयो।
हो नि, त्यसो गरे हुने हो नि, होइन र? नाटक गर्ने सारा त फेरि अनुसन्धान के गर्नुपर्छ? अनुसन्धान केपीएलले बोलेको भिडियो ल्याएर गरे भइगयो नि, होइन र? मान्छे मारेर आऊ भने निर्देशन दिँदै गरेको ल्याएर फाइलमा राखिदिए भइहाल्यो नि।
तपाईँहरूले राख्नुहुन्न, एट्याच गरेर देखाउनुहुन्न,
हामीले अहिले राख्न पाउने कानुनले अधिकारै दिएको छैन नि त। अभियोजनात्मक प्रणाली जुन हुन्छ नि, त्यसमा चाहिँ सबै त्यो फाइल बनाउने काम प्रहरी र सरकारी वकिलले गर्छ, सरकारले गर्छ। कानुन मुद्दा चलिसकेपछि त्यसपछि बहसका क्रममा श्रीमान यो राखी पाउन भनेर अनुरोध गर्दाखेरि त्यहाँ भयो भने मात्रै हो, त्यो पनि सरकारी वकिल मार्फत फाइलमा आउनुपर्छ।
मुद्दा चलिसके पछाडि मात्रै तपाईँहरू
एकैचोटि जिल्लाबाट हार्ने जित्ने के हुन्छ, त्यसपछि अनि पुनरावेदन जाँदा मात्रै पहिलोचोटि आफ्नो कुरा सही कुरा राख्न लेख्न पाइन्छ, नभए सबै सरकारले पनि तयार गरेको फाइल जान्छ। त्यस्तो पो छ त कानुन,
भनेपछि कति दिन बस्ने देख्नुहुन्छ त दुर्गाजी अनुसन्धानकै क्रममा?
होइन? उहाँहरूले 60 दिन पुर्याउने प्रयत्न गर्दै हुनुहुन्छ। यत्रो राष्ट्रको आयु सामु होइन, 60 दिन एक सेकेन्ड मात्रै पनि इलिगल डिटेन्सन भनेको धेरै चाहिँ खतरनाक कुरा हो। तथापि 60 दिनसम्म राख्ने प्रयत्न सरकारले गर्न खोज्दैछ।
हामी अन्त्यमा पनि छौँ र अन्त्यमा एउटा सानो विषय, नेपालमा राज संस्था हिन्दू राष्ट्रका समर्थकहरू आन्दोलित हुने, भारत पाकिस्तान अर्को तनाव हुने, प्रश्न चिन्हहरू कतिपय नेपालबाट पनि घुसपेट हुन सक्ने भनेर प्रश्न चिन्हहरू उठ्ने, राप्रपाले पाकिस्तान एम्बेसी अगाडि गएर प्रदर्शन गर्ने, अनि त्यसको बासी नेपाललाई पनि पर्ने होला, नेपालमा राजनीतिक प्रभाव पनि पर्ने होला। तपाईँले के देख्नुहुन्छ अन्त्यमा यो बताइदिनुहोस्।
यो प्रदर्शन चाहिँ इन्डियन एम्बेसी पनि पाकिस्तानी एम्बेसी पनि दुइटैमा गरेको भन्ने समाचारमा आएको छ। त्यो पनि पार्टी स्वयंले हो कि होइन, एउटा मैले एउटा त्यो छ।
झन्डाहरू देखिएका त छन्,
र अर्को कुरा के हो भने नेपालले अहिले खेल्नुपर्ने भूमिका हो।
मैले सोध्न खोजेको थिएँ
नेपालले खेल्नुपर्ने भूमिका भनेको के हो भने it will be very diplomatic, very meaningful and will be very impressive to create a guideline principle for future too. के हुन्छ भने सार्कको अध्यक्ष राष्ट्रको हैसियतले नेपालले कम्तीमा यी सदस्य राष्ट्रहरूको परराष्ट्र मन्त्री नभए पनि परराष्ट्र सचिव स्तरको तत्काल बैठक नेपालमा राख्नुपर्छ
सम्पूर्ण सार्कका देशहरूको।
हो सार्कका देश, किनकि अहिले सार्कको अध्यक्ष राष्ट्र नेपाल भएको हुनाले यसका लागि आह्वान गर्नुपर्छ नेपालले। यो सबैभन्दा राम्रो बाटो हुन्छ। र यो बुद्धि किन नदिएका हुन्? त्यहाँ पनि परराष्ट्र सल्लाहकारहरू छन् होइन, अरू पनि पढे लेखेका मान्छेहरू छन्, त्यो व्यवस्था पनि छ फेरि सार्क चार्टरमा इनिसिएसन लिनका लागि
अब हाम्रो नेपालको एभरेस्ट समिटलाई नै प्रभाव पार्ने होला।
हो। अब चेयर तपाईँको चाहिँ उसले कन्ट्रीले चाहिँ यो इनिसिएसन लिन पाउने चाहिँ सार्क चार्टरमा पनि व्यवस्था छ। हामी पनि अन्तर्राष्ट्रिय कानुन पढेकै विद्यार्थीहरू हौँ। त्यसो भएको हुनाले यो इनिसिएसन चाहिँ नेपालले लिन उचित हुन्छ र विश्वव्यापी रूपमा पनि यसमा नेपालले नेपाल जस्ता साना तथा मझौला मुलुकहरूको बेग्लै वैश्विक शक्ति राष्ट्रको एउटा मण्डल खडा गर्नका लागि नेपालले इनिसिएसन लिन सक्छ, जो इनिसिएसन राजा महेन्द्रबाट लिएको थियो र पछि संविधान संशोधनको क्रममा चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नका लागि संविधानमै इन्कर्पोरेट गरिएको थियो। यो चाहिँ हुनु उचित हुन्छ भन्ने लाग्छ।
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.